ल सबैजनालाई ट्रु लर्निङ च्यानलमा welcome छ। आज चाहिँ हामी क्लास 11 को फिजिक्सको डाइनामिक्सको लिफ्ट प्रब्लम भन्ने एउटा प्रब्लम छ। त्यो प्रब्लम चाहिँ आज हामी सल्भ गर्न जाँदैछौँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। ल ठिक छ, अब सुरु गरौँ। केबाट सुरु गरौँ भन्दाखेरि सुरुमा एउटा सानो लिफ्ट बनाएर सुरु गरौँ। लिफ्टमा के हुन्छ भनेर तपाईहरू कहिले पनि लिफ्ट चढ्नु भएको छ होला हैन? लिफ्ट चढ्नु भएको छ भने तपाईलाई थाहा हुन पर्ने हो, तपाईहरू लिफ्टमा चढ्दाखेरि जब त्यो लिफ्ट स्टार्ट हुन्छ त्यति बेला चाहिँ तपाईहरूको वेट अलिकति उ भएको जस्तो, यताउता भएको, गडबड भएको जस्तो लाग्छ कि लाग्दैन? गडबड भएको जस्तो लाग्छ कि लाग्दैन? त्यस्तो लाग्छ, पक्कै पनि लाग्छ है। त्यस्तो गडबड भएको जस्तो लाग्छ। एउटा मान्छे लिफ्टमा बसेको छ, यो लिफ्ट हो भने यसको सिधा तल के लाग्छ? एमजी हो, mass into acceleration due to gravity लाग्छ। अब यसलाई कसले ब्यालेन्स गरेर आउँछ त माथिबाट? रियाक्सन फोर्स आरले हो है। अब पहिलोचोटि पहिलो केस हेरौँ। पहिलो केस के हेरौँ भन्दाखेरि when the lift is moving downward with uniform भेलोसिटीले चाहिँ लिफ्ट चाहिँ मुभिङ डाउनवर्ड गरेको केसमा हेरौँ। यो केसमा के हुन्छ भने लिफ्ट तलपट्टि गइरहेछ भनेपछि नेट फोर्स के हुन्छ सुरुमा त्यो कुरो भन्नुहोस् मलाई। नेट फोर्स के हुन्छ मलाई भन्नुहोस्। नेट फोर्स के हुन्छ भन्नुहोस् त। लिफ्ट तल गइरहेछ भनेपछि एमजीले जितेछ कि आरले जितेछ, केले जितेछ भन्ने कुरो हुन्छ के। जहिले पनि यो जित हार हो के, जिन्दगीमा जे पनि जित हार हो। अब यहाँ कसले जितेछ भन्ने कुरो हो। लिफ्ट तल गइरहेछ भनेपछि एमजीले जितेछ, एमजीपट्टि नै गइरहेछ त, तल गइरहेछ भनेपछि एमजी फोर्सले जितिरहेछ, एमजी अगाडि आउने भयो। माइनस केले हारिरहेछ, केले हारेछ, यो आरले हारिरहेछ भनेपछि माइनस are. यो कुरो बुझ्नुभयो होइन? आर भनेको चाहिँ के हो भन्दाखेरि अपारेन्ट वेट हो। हामीले यहाँ हेर्ने भनेकै दुईटा रिलेसन हो के। यहाँ चाहिँ हामीले अपारेन्ट वेट र एक्चुअल वेट बिचमा चाहिँ के के डिफ्रेन्स हुन्छ त्यो कुरो चाहिँ हेर्छौँ कि हामीले त्यो कुरो हेर्छौँ। अब एमजी भनेको चाहिँ के हो त? हाम्रो एक्चुअल वेट हो। एक्चुअल वेट चाहिँ हाम्रो के हो भन्दाखेरि एमजी हो। एमजी एक्चुअल वेट हो, आर अपारेन्ट वेट हो। अब यही दुईटाको चाहिँ के के हुन्छ हेरौँ। भनेपछि एमजी र माइनस are छ। अब यसलाई अलिकति मिलाउँ है त टर्महरू। नेट फोर्स भनेको के भन्न पाइयो? एमए, एमजी माइनस are भन्न पाइयो। अब एउटा कुरो सुन्नुहोस्, एउटा कुरो के सुन्नुहोस् भन्दाखेरि यहाँ हामीले भनिसक्यौँ यो चाहिँ कता गइरहेछ, डाउनवर्ड गइरहेछ। केसले? युनिफर्म भेलोसिटीले। It means acceleration के हुने भयो त? जेरो हुने भयो हो। एक्सेलरेसन के हुने भयो? युनिफर्म भेलोसिटी भनेपछि एक्सेलरेसन के हुने भयो? अब सुन है, हाम्रो चेन्ज इन भेलोसिटी भनेको चाहिँ के हो? एक्सेलरेसन हो। चेन्ज इन भेलोसिटी भनेको एक्सेलरेसन हो। बट अब त्यो नै युनिफर्ममा हिँडिरहेछ, भेलोसिटी युनिफर्म छ भनेपछि त चेन्ज इन भेलोसिटी नै भएन नि। त्यो भएपछि त एक्सेलरेसन के भयो? जेरो भयो। त्यो भावनाले mass into zero equals to mg minus R गरेपछि के भयो? Zero equals to mg minus R. यो चाहिँ मैले डिटेलमा गरिदिइरहेको छु, अरू कन्डिसनहरू मैले यस्तो डिटेलमा गर्दिनँ, भिडियो लङ हुन्छ है। ल ठिक छ, अब मैले के गर्छु, are equals to MG गर्छु। यो गर्छु भनेपछि यही कन्डिसन हो। अब हेरौँ, आर भनेको अपारेन्ट वेट हो, एक्चुअल वेट हो। भनेपछि कुनै पनि लिफ्ट तल गइरहेछ, युनिफर्म भेलोसिटीले तल गइरहेछ भने त्यो लिफ्टमा चाहिँ के हुने रहेछ त? एक्चुअल वेट र अपारेन्ट वेट चाहिँ के हुने रहेछ? इक्वल हुने रहेछ। ल I hope यो कन्डिसन तपाईहरूले क्लियरली बुझ्नुभयो होला हैन। ल ठिक छ, अब बुझ्नु नै पर्छ, बुझ्नु भएन भने भिडियो अलिकति अगाडि सार्ने, फेरि हेर्ने अनि बुझ्नुहुन्छ क्या। ल ठिक छ, अब second condition, when the lift is moving upward है। लिफ्टलाई चाहिँ मुभिङ अपवर्ड गरिदिउँ। लिफ्ट चाहिँ माथि गएको छ, अलिकति लिफ्टै भाङ्गो यार, यस्तो भाङ्गो लिफ्ट त हुँदैन नि दैनी। ल ठिक छ, माथिपट्टि गएको छ होइन, Moving upward with uniform velocity. ल माथि गयो, अलिकति मात्रै चेन्ज गरिदिउँ। अहिले डाउनवर्ड गएको थियो, अहिले अपवर्ड गयो।
अपवर्ड जाँदाखेरि चाहिँ के भयो त भन्दाखेरि अब फेरि यसको पनि कन्डिसन हेरौँ, यसको पनि सेम कन्डिसन भयो नि होइन, तर मात्र फरक केसमा हो भने वही तलपट्टि जाँदाखेरि एमजीले जितेको थियो, अब माथिपट्टि जाँदाखेरि आरले जितेको छ भनेपछि नेट फोर्स भनेको चाहिँ के हुने भयो त? आरले जितेको छ भनेपछि आर माइनस एमजी हुने भयो। जसले जित्यो त्यो प्लस, हार्ने चाहिँ माइनस हो क्या, हार्ने चाहिँ माइनस गरिदिने हो क्या। त्यो कुरो बुझ्नु पर्यो। नेट फोर्स भनेको त्यो नेट फोर्स कति लागेको छ भन्ने कुरो हो नि त। नेट भनेको टोटल फोर्स हो क्या, नेट फोर्स। अब यो माथि गइरहेछ भनेपछि त यो तलपट्टि डिस्टर्ब गर्ने फोर्सहरू चाहिँ माइनस गरिदिनु कि नेट फोर्स आरमा अब केले यो एमजीले छेकथोक गरिरहेछ भनेपछि त्यो फोर्स चाहिँ हामीले माइनस गरिदिएर नेट फोर्स क्या, नेट जिस्ट फोर्स कति हो त्यो चाहिँ हामीले निकाल्न लागेको हो नि त, त्यो हो नि त कुरो। ल ठिक छ। त्यसो भए अब MA equals to R minus mg गर्छौँ कि हामीले। यो गर्छौँ भनेपछि यहाँ पनि अब युनिफर्म भेलोसिटीले नै भनौँ है, युनिफर्म भेलोसिटीले नै भनौँ है, भिइएलओसिआइटिवाई भेलोसिटी। हतार नगर्नुहोस्, म यो सर बुझाएपछि तपाईँलाई फेरि म एउटा नोट पनि तपाईँलाई चाहिँ म ट्याक्क देखाइदिन्छु होइन, ट्याक्क लेखेको नोट, चट्ट फिगरसहितको नोट देखाइदिन्छु। त्यही भएर हतार नगर्नुहोस्, नोट पनि म तपाईँलाई लेख्न राम्रो खाले नोट पनि देखाइदिन्छु है। त्यही भए हुनाले चाहिँ बस्नुहोस् है। Zero equals to R minus mg, mg equals to R भन्नुको मतलब के हो? अपारेन्ट वेट चाहिँ के भयो त यसमा पनि? Apparent is equal to the actual। ल ठिक छ, यो के भयो त? वेटहरू चाहिँ इक्वल भयो, apparent weight is equals to actual weight भयो। सिमिलरली अब अर्को कन्डिसनमा म सरर भनिदिँदै जान्छु है, सरर मात्रै भनिदिँदै जान्छु। अब यो कुराहरू बुझ्नुभयो, यसरी नै सबैमा यस्तै हो। अब when the lift is moving downward with uniform acceleration, अब युनिफर्म एक्सेलरेसनमा चाहिँ मुभिङ डाउनवर्ड गरिरहेछ भने त्यसमा चाहिँ के हुन्छ? Net force F equals to downward गरिरहेछ होइन, डाउनवर्ड गरिरहेछ तर केसमा युनिफर्म एक्सेलरेसनमा डाउनवर्ड गरिरहेछ भनेपछि नेट फोर्स भनेको के हुने भयो? एमजी माइनस are हुने भयो हो। देखेन क्या, ल एमजी माइनस are हुने भयो भनेपछि नेट फोर्स भनेको MA equals to mg minus R हुने भयो। अब हाम्रो एमजी माइनस are ठिक छ होइन? ल ठिक छ। अब अपारेन्ट वेट के गरौँ भने अब यसमा चाहिँ यो एमए जुन छ, यो एमए के गरौँ भने युनिफर्म एक्सेलरेसन भनेपछि त एक्सेलरेसन जिरो छैन, अरूमा त जिरो हुँदै आएको थियो र क्या, हामीले भ्याट भ्याट हान्दै थियौँ त होइन। यसमा जिरो छैन भनेपछि केही न केही त गर्नु पऱ्यो नि। भनेपछि आरलाई अगाडि ल्याऊँ, एमजी माइनस एमए। यहाँसम्म बुझ्नु भएको छ होला होइन? बुझ्नु भएको छ, मलाई थाहा छ। ल यो पनि बुझ्नुभयो है। एमएम कमन लिएको, एमएम कमन लगाएको। अब आयो G minus A, G minus A, G minus A। अब कुरो बुझ्नु पऱ्यो है, कुरो बुझ्नु पऱ्यो। अब यहाँबाट के कुरो चाहिँ बुझ्नु पऱ्यो भने कुन वेट चाहिँ बढी भयो, अपारेन्ट वेट बढी भयो कि एक्चुअल वेट बढी भयो? ल मलाई भन्नुहोस्, कुन वेट बढी भयो, तपाईँलाई के लाग्छ? अब के हो भनी बुझ्नको लागि हेर्नुहोस् त, आर भनेको अपारेन्ट वेट हो, एमजी भनेको एक्चुअल वेट हो। भनेपछि यो एक्चुअल वेट जुन छ त्यो एक्चुअल वेटबाट समथिङ माइनस भइरहेछ होइन, बुझिरहनु भएको छ नि? समथिङ माइनस भइरहेछ भनेपछि त यो जुन एक्चुअल वेट छ नि होइन, एक्चुअल वेट जुन छ त्योबाट चाहिँ हाम्रो के भइरहेछ त? समथिङ माइनस भइरहेछ भनिसकेपछि यो भनेको आर भनेको के हो? हाम्रो अपारेन्ट वेट हो। आर भनेको अपारेन्ट वेट हो। Apparent weight is equals to mg minus ma छ भनेपछि समथिङ यो एमजीबाट चाहिँ केही माइनस भएको छ भनेपछि त यो आर के छ? आर के छ? लेस छ नि त। आर के छ भन्दाखेरि आर त पक्कै पनि लेस छ, हो कि होइन? हो नि होइन? अब अनि हामीले यहाँ आरकै भ्यालु चाहिँ हामीले निकालिरहेछौँ नि होइन? अब यो आरको भ्यालु चाहिँ के छ त? हाम्रो एक्चुअल वेट भनेको के थियो? मैले भनिरहेको छु एमजी थियो। अब यहाँ त एमजीबाट समथिङ माइनस भएको छ, आर भनेको एमजीबाट समथिङ माइनस भएको छ भनेपछि त एमजीभन्दा त कम नै छ नि त। एमजीबाट केही माइनस भएको छ भनेपछि त एमजीभन्दा कम छ भनेपछि एक्चुअल वेट चाहिँ के रहेछ? एक्चुअल वेटभन्दा यो आर चाहिँ के भयो? कम भयो। भनेपछि R apparent weight is less than the actual weight, actual weight एक्चुअल वेट भन्न पाइयो। Actual weight when lift is moving downward with uniform TION acceleration। यो कुरो चाहिँ बुझ्नु भयो होइन। एसिड चाहिँ भन्न पऱ्यो कि एसिड चाहिँ भन्नु पऱ्यो। अब अरू कन्डिसनहरू पनि छ, अरू कन्डिसनहरू म एउटा नोटमा तपाईँहरूलाई चाहिँ म एउटा नोटमा सेयर गर्छु होइन। अब यहाँ म टक्क नोटमा चाहिँ एउटा सेयर गर्छु है अरू कन्डिसनहरू। ल ल यहाँ नोट हेर्न सक्नुहुन्छ होइन। यो अब ट्याक्कै स्क्रिनसट गर्नुहुन्छ के गर्नुहुन्छ होइन। यो मैले when the lift is moving downward with uniform velocity यो कुरो भनिसकेँ। ल यही हो, यहाँ ट्याक्कै यही भनिरहेछ। अब अर्को आइआईमा हेर्न सक्नुहुन्छ, when the lift is moving upward with uniform velocity यो कन्डिसन पनि मैले भनिसकेँ, ट्याक्कै यहीँ हेर्न सक्नुहुन्छ होइन। अब अहिले भर्खर भनेको when the lift is moving downward with uniform acceleration यो कन्डिसन पनि भनिसकेँ मैले, यो पनि ट्याक्कै यहाँ हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। ल अब अर्को कन्डिसन के छ हेरौँ ल। अर्को कन्डिसन के छ हेरौँ ल। When the lift is moving upward with uniform acceleration यो पनि कुरो त्यही हो, माथि गइरहेछ भनेपछि चाहिँ केले जितिरहेछ, आरले जितिरहेछ, त्यति कुरो मिलाउनुहोस्। अरू अनि एमए कमन लिँदा जी प्लस ए, अनि आर भनेको जी प्लस ए होइन। अपारेन्ट वेटमा चाहिँ केही समथिङ एड भएको छ, एमजी एक्चुअल वेटमा केही एड भएपछि त्यो चाहिँ अपारेन्ट वेट भएको छ कि। आर भनेको चाहिँ एमजी प्लस एमए छ नि त होइन, एमजी प्लस एमए छ, आर भनेको एमजी प्लस एमए छ। यो भन्नुको मतलब चाहिँ के हो भने एमजीमा केही प्लस भएर चाहिँ अनि यो अपारेन्ट वेट भएको छ भनेपछि त यो त पक्कै पनि ग्रेटर छ नि त होइन। अपारेन्ट वेट त के भयो, बढी भयो नि त, के भन्दा एक्चुअल वेटभन्दा बढी भएको छ नि त, भएको छ नि त। यो ध्यान दिएर बुझ्न कोसिस गर्नु है। एमजी भनेको हाम्रो एक्चुअल वेट हो, एमजी भनेको एक्चुअल वेट हो, अनि आर भनेको चाहिँ के रहेछ त यहाँ एमजी प्लस एमए रहेछ क्या, मैले खोलेको एमजी प्लस एमए रहेछ। भन्नुको मतलब के हो भने यो एमजीभन्दा ग्रेटर भयो, एमजीमा केही कुरो थपियो अझै अनि यो आर बन्यो भनेपछि त आर त ग्रेटर छ नि त एमजीभन्दा, त्यही कुरो भन्न खोजेको क्या, त्यही कुरो। अनि अर्को कन्डिसन हेर्नु, when the lift is moving down acceleration is greater than g। अब यहाँ त्यही कुरा छ होइन। अब यहाँ के गरेको छ भने कमन लियो होइन, अब जी माइनस ए गऱ्यो अनि हाम्रो के ग्रेटर छ, ए नै ग्रेटर छ भन्नु, ए नै ग्रेटर छ भन्नुको मतलब के भयो, नेगेटिभ भयो। अनि त्यो कुरोहरू बुझ्नु पऱ्यो होइन। जी चाहिँ हाम्रो लेस छ नि त ए भन्दा, त्यही भएर क्या जी चाहिँ लेस छ भन्नुको मतलब के भयो त, यहाँ घटाउँदा माइनस आउनु भएन त, आउनु भयो नि त। अब सिमिलरली अर्को कन्डिसनमा के भनेको छ condition, when the lift is moving downward with acceleration a equals to g गरेछ। अब एउटै एउटै हालिदिनु पऱ्यो कि, अब यहाँ कि एको ठाउँमा जी हाल्नु पऱ्यो कि जीको ठाउँमा ए हाल्नु पऱ्यो, माइनस माइनस कट जिरो भयो, जिरो त्यो जिरो भयो, जिरो आर जिरो। ल त्यतिको कुराहरू चाहिँ बुझ्नु पऱ्यो नि। यति हो लिफ्ट प्रब्लम, यति हो। ट्याक्क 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 यसरी नोट बनाएर राख्नु भने पछि पढ्न पनि सजिलो हुन्छ है त। ल केही डाउट छ भने भन्नु, नत्र।